4:30 बजे सर आउनुहुन्छ, उहाँले 4:30 बजे।
क्वेसन नम्बर 2 ए, यहाँ चाहिँ अब सिम्प्लिफाई भनिएको छ है। सो 2 साइन र साइन जोड्यो भने यो 3 साइन थिटा हुन्छ हैन।
ए अहिले त हुन्छ, 4:30 बजे हुनुहुन्छ, सर्नु हुनुहुन्छ।
ए नम्बरमा 3 साइन थिटा हैन, अनि cos theta minus 3 cos theta चाहिँ अब त्यो सब्ट्र्याक्ट हुन्छ, 2 cos theta भयो।
ए हुन्छ हुन्छ, उहाँ मान्छे
अब यही तरिकाले त्यो बी नम्बर पनि हो हैन। त्यसमा 3 tan र चाहिँ कति यो 3 tan छ, यो चाहिँ माइनस tan छ भने चाहिँ यो सब्ट्र्याक्ट हुन्छ, 3 tan minus 1 tan 2 tan alpha हुने भयो। अनि अर्को 3 sec र यो चाहिँ 3 sec र 2 sec हैन, प्लस प्लस चाहिँ जोड्छ, 5 sec alpha हुन्छ है। नम्बर बी भयो। अब त्यही तरिकाले हामी सिडी गर्न सक्छौँ। सी नम्बरमा अब के छ हेर्नु, 4 कट स्क्वायर र कट स्क्वायर अल्फा त्यो लाइक टर्म छ हैन। सो त्यो चाहिँ अब सब्ट्र्याक्ट हुन्छ, 4 कट स्क्वायरमा एउटा कट स्क्वायर घट्यो, 3 कट स्क्वायर अल्फा भयो। अनि त्यही तरिकाले 2 sec cube र 3 sec cube like term हो, सो सब्ट्र्याक्ट हुन्छ, भनेपछि तिनवटाबाट दुईवटा घट्यो, एउटा सेक क्युब एक्स भएछ, एक्स है, अनि 3 ग्रेटर भएर माइनस भयो है। नम्बर डीमा चाहिँ 2 cos square 3 cos square यो लाइक टर्म भयो हैन, सो सब्ट्र्याक्ट भयो, भनेको सिङ्गल कस स्क्वायर हुने भयो त्यसमा है, सिङ्गल कस स्क्वायर ए है, अनि 3 कस स्क्वायर ग्रेटर भएर माइनस रह्यो। त्यसै सेक ए र सेक स्क्वायर ए हैन, त्यहाँ लाइक टर्म छैन, अब यो जे जति भए त्यसमा भइहाल्यो, minus sec A plus sec square A है। सो यसरी हाम्रो यो 2 नम्बरको भयो। अब 3 नम्बरमा हेरौँ। 3 नम्बरमा चाहिँ यहाँ मल्टिप्लाईको क्वेसन छ है। सो अब मल्टिप्लाई गर्दाखेरि चाहिँ जस्तै नम्बर 3 को ए नम्बर हेरौँ हैन। So 2 sine square A plus cos एलाई चाहिँ साइन एलाई मल्टिप्लाई गर्नलाई भनिएको छ। भनेपछि साइन एले चाहिँ 2 sine square A plus cos A यसलाई चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो है। सो मल्टिप्लाई गर्दा sine A into 2 sine square A हाम्रो यो 2 sine into sine sine cube हुने भयो, अनि sine A into cos A दुइटा चाहिँ यहाँ मल्टिप्लाई हुने भयो है। यो भयो ए नम्बर। अब फेरि बी नम्बरमा चाहिँ मल्टिप्लाई के छ त हेर्नु। बी नम्बरमा साइन ए कस एले यो चाहिँ दुईवटा टर्म भएको एक्सप्रेसनमा मल्टिप्लाई गर्न भनिएको छ है। So sine A cos A, sine A cos A पहिला रहने भयो जुनले मल्टिप्लाई गर्ने हो, र अर्को हाम्रो चाहिँ यहाँ छ 3 sine A into sec A plus 2 cos A sine A छ है। सो यो मल्टिप्लाई गऱ्यो भने अब के हुन्छ त हैन, साइनले पहिला ओपन नै गरौँ, साइन इन्टु साइन यो साइन स्क्वायर ए भन्छ हैन, अनि कस ए र सेक ए छ, so cos A into sec A भन्ने भयो। अनि त्यस्तै यहाँ 3 छ, 3 लेख्नु पर्यो, अनि प्लस फेरि साइन ए कस एले 2 sine A cos A multiply, 2 as it is, sine into sine यो साइन स्क्वायर ए हुने भयो, कस इन्टु कस चाहिँ कस स्क्वायर ए भन्ने है। अब यहाँ अलिकति सिम्प्लिफाई गर्न सकिन्छ। So 3 sine square as it is छ, कस ए यो भइहाल्यो, सेक एलाई चाहिँ हामी 1 बाई कस ए बनाउँछौँ, अनि plus 2 sine square A cos square A चाहिँ जस्तै यो त्यही छ है। र यो गर्दा यहाँ कस ए चाहिँ काट्यो हैन, so 3 sine square A plus 2 sine square A into cos square A हुने भयो। सो यसरी यो 3 नम्बरको बी नम्बरको मल्टिप्लाई भयो है। अब सी नम्बरमा जाउँ, यो म यो 3 ए नम्बरमा दिन्छु। अब 3 नम्बरको बी नम्बर हेरौँ, सी नम्बर हेरौँ। अब सी नम्बरमा tan theta plus cot theta छ हैन, अनि यसलाई मल्टिप्लाई चाहिँ कट थिटाले भनेको छ है। सो यो बन्छ कस्तो त, tan theta into cot theta अनि plus cot theta into cot theta है। सो यो गर्दा अब tan theta into cot theta plus cot into cot, cot into cot चाहिँ कट स्क्वायर हुने भयो। Tan theta as it is राखौँ, कटलाई चाहिँ 1 बाई tan भन्न मिल्यो, कट भनेको टेनको रेसिप्रोकल, अनि यो tan theta काट्छ, यसबाट हाम्रो 1 plus cot square theta हुने भयो। यो 3 नम्बरको सी नम्बर भयो है। अब डी नम्बरमा हेर्नु, डी नम्बरमा पनि यस्तै छ, यसलाई पहिला मेट्छु म। ओके, सो नम्बर डी है, यसमा के रहेको छ त, 2 sine beta plus cos beta, यसलाई चाहिँ यो 3 कसेक बिटा सेक बिटाले मल्टिप्लाई गर्नलाई भनिएको छ है। So 3 cosec beta sec beta हैन, यसले मल्टिप्लाई 2 साइन बी र कस बीलाई मल्टिप्लाई। अब 3 कसेक र सेक छ, त्यसले 2 sine B multiply, 3 as it is, अनि कसेकलाई 1 बाई साइन भनिदिन्छु, सेकलाई 1 बाई कस बी भनिदिन्छु, यसले मल्टिप्लाई 2 sine B है। अनि फेरि प्लस अर्को छ, फेरि त्यही गर्ने हो। 3 कसेक बी भनेको sine B, cos B, sec B भनेको 1 बाई कस बी अनि इन्टु कस बी। अब यसमा काट्न मिल्ने हामी काट्छौँ। यसमा साइन बी काट्यो होइन, अनि यसमा चाहिँ कस बी काट्यो भनेपछि यो के कति बाँकी भयो त? 3 2 6, 6 by cos B होइन, plus 3 as it is, 3 by sine B। अब यसलाई फेरि सिम्प्लिफाई गर्ने चाहिँ कस बी माथि ल्याउँदा सेक बी भन्छ, अनि साइन बी माथि ल्याउँदाखेरि चाहिँ कसेक बी भन्छ। सो यति चाहिँ हाम्रो यो 3 नम्बरसम्मकोमा भयो। अब 4 पछिको अर्को चाहिँ म अर्को भिडियोमा बनाउँछु।